बस दुई पत्ता चाहिँ यसरी चपाउनुस्। तपाईको मुख दाँतमा चाहिँ एकदमै किरा लागेको छ, गम्स कमजोर भएर रगत आइरहेछ र तपाईको एकदम सास गनाउने समस्या छ भने त्यो सास रोक्नमा मद्दत गर्छ। र साथै यो तपाईको जुन दाँतबाट चाहिँ रगत आइरहेछ, गिजा खिसकेको छ, त्यसमा पनि एकदमै राहत मिल्छ। र यो चाहिँ तपाईको माउथ अल्सर भएको समस्या छ, यो माउथलाई चाहिँ अल्सरलाई चाहिँ निको पार्नमा एकदम सहयोगी छ। तपाईको दाँतमा क्याभिटिज भएको छ, क्याभिटिजहरूलाई रोक्नमा मद्दत गर्छ। त्यस्तै तपाईको दाँतमा चाहिँ एकदमै सिमसिम त्यो दुख्ने त्यस्तो समस्या छ र सिमसिम भइरहेछ तपाईको दाँत, त्यसलाई चाहिँ एकदमै राम्रो गर्छ। साथै तपाईको दाँतमा चाहिँ एकदमै ब्याक्टेरिया छ, त्यो ब्याक्टेरिया लागेर तपाईको दाँत कमजोर भएको छ, किरा लाग्छ, त्यसमा तपाईको ब्याक्टेरिया मार्नमा एकदमै मद्दत गर्छ। यो के को पात हो? यो जामुनको पात हो। यो जामुनको पात चाहिँ कहीँबाट टिपेर ल्याउनुस् र हप्तामा 3-4 दिन चाहिँ यसलाई चबाउँदै गर्नुस्। तपाईको जुन मुख सम्बन्धी समस्या छ त्यो समस्यालाई समाधान गर्नमा मद्दत गर्छ। यो चाहिँ यसमा एकदमै यो पावरफुल पात हो, औषधि गुणले भरिएको छ। यो जति पाउडर टुथपेस्ट पाउडरहरूमा चाहिँ यसको सामेल गर्छ र यो चाहिँ तपाईको दाँतलाई एकदमै बलियो बनाउने गर्छ। जुन तपाईको गिज्जा सुनिएको छ, सुजन भएको छ, त्यसमा नि सहयोग गर्छ। त्यस्तै यो पात चाहिँ एउटा यति शक्तिशाली पात हो जो कि तपाईको दाँतमा भएको इन्फेक्सनलाई पनि रोक्ने काम गर्दछ। बस यसको दुई पात चपाउनुस् र यो क्याभिटिज लागेको छ, क्याभिटिजबाट चाहिँ तपाई मुक्ति पाउनुहुन्छ। किनभने यसमा ट्यानिन एसिड पाइन्छ जुन कि र गम्सलाई बलियो बनाउनमा मद्दत गर्छ र यो जुन रगत आइरहेको हुन्छ दाँतबाट त्यसलाई रोक्न मद्दत गर्छ। त्यस्तै श्वास गनाउनेलाई रोक्नमा मद्दत गर्छ। त्यस्तै अर्को पात हो आम्बाको पात। यो आम्बाको पात पनि एकदमै पावरफुल हो। तपाई चाहिँ कहिले आम्बाको पात भेटाउँछ भने आम्बाको पात चबाउनुस्, कहिले चाहिँ जामुनको पात चबाउनुस्।
अमरूद को चबा लीजिए। आपको जो माउथ में अल्सर है और दांतों से बहुत खून आ रही है और आपके
यो आम्बाको पात पनि दुई पात चपाउनुस्, नरम पातहरू, यसले चाहिँ एकदमै राम्रो गर्छ।
जो बहुत गम्स कमजोर हो गई है, एक बार करके देखिए, आपके गम्स एकदम कमजोर होकर के दांत बाहर आ गई है, उससे उसमें बहुत लाभ मिलेगा, क्योंकि ये बहुत एक एंटीबैक्टीरियल प्रॉपर्टीज होते हैं।
किनभने यसमा पनि एकदमै यो पावरफुल छ। यसमा पनि एन्टिब्याक्टेरियल गुण भएकोले दाँतको किरा मार्नमा मद्दत गर्छ। दाँत जो गिजा लुज भएको हुन्छ त्यसलाई पनि बलियो बनाउने गर्दछ। साथै यसमा चाहिँ एन्टिब्याक्टेरियल प्रोपर्टिज पाइन्छ र कीटाणुलाई किल गर्छ।
इसमें एंटीमाइक्रोबियल प्रॉपर्टीज होने से हमारे दांत में जितने
त्यस्तै एन्टिमाइक्रोबियल गुण छ, जति कीटाणुहरू छ त्यो कीटाणुलाई मार्नमा मद्दत गर्दछ।
बैक्टीरिया होते हैं उस बैक्टीरिया के मारने में मदद करते हैं। और जो हमारे दांत में बहुत कीड़ा लग गए हैं, खोखले हो गए हैं, उसमें से भी बचाने में ये बहुत मदद करते हैं।
त्यस्तै तपाईको दाँतमा चाहिँ एकदम किरा लागेर खोक्लो भएको छ, त्यो किरालाई मारेर दाँतलाई पुनः चाहिँ राम्रो हुँदै जान्छ।
एक बार करके देखिए और इसके लाभ उठाइए, क्योंकि कभी-कभी आपके ये अमरूद को पत्ते भेटा जाता है तो इसको चबा लीजिए।
त्यस्तै तपाईको दाँतमा चाहिँ एकदम सिमसिम भइराख्ने र सिमसिम एकदम भइराख्छ भने यो आम्बाको पातलाई पानीमा उमालेर कुल्ला गर्नुस् र चपाउनुस्, तपाईलाई धेरै नै राहत मिल्छ।
और दूसरा है कभी कभार ये जामुन को पत्ते चबा चबा कर मुख में 5 से 7 मिनट तक रख लीजिए।
तपाई कहिले यो जामुनको पात चपाउनुस्, हप्तामा 2-3 दिन त कहिले 2-3 दिन चाहिँ आम्बाको पात चपाउने गर्नुस्, तपाईलाई एकदमै राहत मिल्छ।
इससे क्या होगा, हमारे मुख में और जितने दांत में कीड़ा लगा है और दांत खोखले हो गई है और उसमें क्या होगा, इसके जो रस है वो रस जा करके बैक्टीरिया के मार देते हैं।
र जुन दाँत तपाईको एकदम पहिलो भएको छ, दाँत मुख गन्हाइरहेछ, त्यसबाट तपाई एकदमै चाँडै मुक्ति पाउनुहुन्छ।
इससे क्या होगा, हमारे दांत में जितने समस्या है, प्रॉब्लम है, उससे हम छुटकारा पा सकते हैं।
किनभने यो एकदमै यो औषधि गुणले भरिएको छ।
इसीलिए आप बहुत
यो पातहरूलाई आफू चाहिँ समय समयमा यसलाई चाहिँ चपाउँदै गर्नुस्।
दांत को उपचार करवा करवा कर थक गए हैं तो इससे डॉक्टर के भरोसे में आप रहेंगे तो आपको दांत डॉक्टर तो आपको उपचार कर देते हैं, दवाइयाँ दे देते हैं, उसमें चाहिँ आपको भी बहुत हाथ होंगे अपने दांत को बचाने के लिए।
तपाईलाई मुख सम्बन्धी समस्याबाट तपाई चाहिँ छुटकारा पाउन सक्नुहुन्छ। साथै यो चाहिँ एकदमै मेडिसिनल प्रोपर्टिज भएकोले यो लाभदायक छ।
इसीलिए हमें अपने दांत को बचाने हैं तो इस पत्ते को चबाना आज ही से शुरू कर दीजिए।
यसलाई चबाउनुस् एकचोटि र तपाई चाहिँ
वीडियो अच्छी लगे तो लाइक कर देना दोस्तों।
भिडियोलाई लाइक सेयर।